नेपाली भूमि लिपुलेकको बाटो भएर कैलाश मानसरोवरको यात्रा गर्न भनेर चीन र भारतले एउटा चाहिँ कदम अघि बढाए, जो नेपाललाई चाहिँ कुनै पनि जानकारी नदिएर गरिएको यो कदम छ। यो के छिमेकीहरूको हेपा व्यवहार हो कि के हो सर यो वास्तवमा?
दुईटा छिमेकीको दुईटा उद्देश्य छ।
हजुर।
एउटा छिमेकी भारत, उसको उद्देश्य नेपालको भूमि नै कब्जा गर्ने हो। किन भन्दाखेरि त्यो भूमि चाहिँ कैलाश मानसरोवर जाने बाटो भएकोले त्यो भूमि लिम्पियाधुराबाट बोर्डर चाहिँ कालापानीमा सार्न पायो भने पानीको स्रोत कब्जा गर्न पाइन्छ भनेर, धेरै पानी सोर्न पाइन्छ भनेर।
हजुर
अनि तेस्रो उद्देश्य के हो भन्दाखेरि त्यो लिपुलेक भन्ने एरिया यस्तो एरिया छ जहाँबाट चाइनालाई वाच गर्न सकिने ठाउँ, छेक्न सकिने ठाउँ, किनकि लो हाइटबाट स्वात्त निस्कने, यसरी त्यो स्ट्राटेजिक एरियालाई ऊ चाहिँ आफ्नो कब्जामा राख्न चाहन्छ।
हजुर
र खास गरिकन के कारणले भन्दाखेरि यो 2007 सालमा क्रान्ति भएपछि काङ्ग्रेस र चाहिँ राणाको संयुक्त सरकार बन्यो। त्यो असफल भएपछि मातृका प्रसाद कोइरालाको सरकार बन्यो। मातृका प्रसाद कोइरालाको पालामा एउटा ठुलो गल्ती गरेको थियो। त्यो के हो भन्दाखेरि मिलिट्री मिसन नेपालमा पठाएर उत्तरी नाकाहरूमा चेकपोस्टहरू राख्यो, इन्डियन चेकपोस्ट हो। त्यो राख्दाखेरि के भयो भन्दाखेरि 18वटा ठाउँमा राखेको थियो। 1969मा चाहिँ नेपालले अब यो हामीलाई चाहिँ नि चेकपोस्ट चाहिँदैन, इन्डियन मिलिट्री राख्ने होइन, हामी आफ्नै सुरक्षा आफै गर्न सक्छौँ, फर्की भनेर चाहिँ नि मिस्टर प्राइम मिनिस्टरले राइजिङ नेपालमा इन्टरभ्यू दिएर फर्कायो। त्यो फर्काउँदाखेरि चाहिँ नि एक ठाउँबाट फर्किएन, अब 17 ठाउँबाट फर्क्यो, लिपुलेक कालापानीबाट फर्किएन, त्यहाँ राखेको।
हजुर हजुर
अनि मैले ऋषिकेश शाह त्यो बेलाको फरेन मिनिस्टर सोधेको थिएँ, ए किन चाहिँ नफर्किएको भन्दाखेरि मैले पनि राजालाई सोधेको, अरू सबै ठाउँ फर्क्यो त्यहाँबाट फर्किएन भन्दाखेरि अब इन्डिया चाइना बोर्डर वारमा चाहिँ इन्डियाले मार खाएर फर्क्यो। अब त्यो ठाउँमा चाहिँ मलाई चिठी लेखेको छ इन्डियाले, हामीलाई केही समय बस्न देऊ भनेर, त्यसैले कति चिराउने, अब केही समय बस्न देऊ, मलाई रिक्वेस्ट गरे हो, मैले चाहिँ हुन्छ भनिदिएको छु भनेको थियो। त्यो चिठी चाहिँ दबाइरहेको छ। त्यो चिठी चाहिँ नि सार्वजनिक गर भनेर तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु। किन भन्दाखेरि नेपालको नभएको भए नेपालको राजासँग बस्नलाई पर्मिसन माग्ने थिएन।
हजुर
त्यो नै थप प्रमाण हो, अर्को एउटा थप प्रमाण हो। पुरानो प्रमाण त सुगौली सन्धिको धारा 5 अनुसार महाकाली नै नदी नै काली नदी नै सिमाना हो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हाइड्रोलोजीले के भन्छ, यो जलविज्ञानले सबभन्दा ठुलो पानीको कहाँबाट भँगालो निस्किएको छ चाहिँ त्यो नै चाहिँ सिमाना हो। त्यसै त्यो तुरतुरे पानी निस्कने चाहिँ नि काला पानी होइन, चाहिँ उहाँ लिम्पियाधुरा नै हो। यसरी हाइड्रोलोजीले पनि त्यही भन्छ। त्यति मात्र होइन, जनगणना गर्न गएको थियो त्यो एरियामा हाम्रो बित्यो हालसालै भैरव रिसाल जनगणना अफिसर भएर गएर गरेको त्यो जनगणनाको प्रमाण छ।
हजुर हजुर
द्वारका ढुङ्गेल सिडिओ भएको बेलामा त्यहाँ गएर प्रशासनिक चौकीहरू बनाएर त्यहाँ चाहिँ नि म भिजिट गरेको प्रमाण छ। त्यति मात्र होइन, चाहिँ नेपालसँग चाहिँ नि अरू धेरै नक्साहरू, पुरानो नक्साहरूमा पनि चुच्चे नक्सै थियो। बुच्ची बनाएको चाहिँ नगेन्द्र प्रसाद रिजालको पालामा प्रधानमन्त्री कमजोर थियो, त्यो बेला चाहिँ नि झुक्कियाएर चाहिँ बुच्ची बनायो। त्यो बेला पुण्य ओली र चाहिँ नि बुद्धिनारायणहरू थिए। भन्दाखेरि यसैले पुरानो नक्सा पनि चुच्चे हो। अहिलेको यो पार्लियामेन्टले सर्वसम्मतिबाट पास गरेर निकालेको चुच्चे नक्सा पनि चुच्चे नै हो। बुच्चे एक थोरै समयलाई मात्र भएको हो, त्यो चाहिँ पनि नेपालले सच्याएको छ। र अब सर्वसम्मतिले पार्लियामेन्टले पास गरेको चुच्चे नक्सालाई फेर्ने चाहिँ कुनै पनि सरकार, जो सरकार आए पनि त्यो सक्दैन, किनकि नेपालको पार्लियामेन्टले पास गरेर नोटमा पनि पैसा नोट छापेकोमा पनि त्यो नक्सा अङ्कित गरेको छ। र चाहिँ अब कुरा के भयो भन्दाखेरि नक्सा निकालेको ठिक छ, दाबी गरेको पनि ठिक छ, उनीहरूले बाटो खुलाउने बेलामा प्रोटेस्ट नोट दिएको, विरोध पत्र दिएको, नोटिफिकेसन दिएको पनि ठिक छ, तर लागि पर्नुपर्छ नि यो समाधान नभएसम्म, त्यो चाहिँ लागिसकेन। र दोस्रो फौज हटाउनु पर्थ्यो, त्यो नभएसम्म ऊ चाहिँ बस्या फौज फर्कनै चाहँदैन।
हजुर
यसैले फौज फर्काएर वार्ता गर्नुपर्छ। अनि त्रिदेशीय बिन्दु जोडिने ठाउँ हुन्छ, इन्डिया चाइना नेपाल को सीमा जोडिएको ठाउँ लिम्पियाधुरा हो। त्रिपक्षीय वार्ता भन्नुपर्छ, द्विपक्षीय वार्ताले मात्र पुग्दैन।
हजुर हजुर सर, जस्तै यहीँनिर जस्तै अहिलेको सरकारले हामीसँग ऐतिहासिक तथ्य प्रमाण छन्, सबै ऐतिहासिक तथ्य प्रमाणसँगै सुगौली सन्धिका ती हरफहरूमा पानाहरूमा लेखेका तथ्यहरूले पनि त्यो भूमि हाम्रो हो र नेपालको अभिन्न अङ्ग हो भनेर जुन प्रेस नोट पठायो नि, यसले चाहिँ विगतको सरकारको निरन्तरता हो, अझ यो त्योभन्दा अझ माथि उठेर सरकारले आफूलाई चाहिँ दृढ रूपमा उभाएको हो चाहिँ के?
त्यो हजुर, अब यो चाहिँ आफूले यो के चुच्चे नक्साको आफ्नो भूमिको पक्षमा बोलेको चाहिँ राम्रो छ, यो चाहिँ आफ्नो दृढता पनि देखाएको छ।
हजुर
र त्यति मात्र होइन, बालेनजीको ब्याकग्राउन्ड पनि हेर्नुहोस्, जो मेयर भएर बसेको बेलामा इन्डियाको पार्लियामेन्टमा एउटा नक्सा चाहिँ ग्रेटर इन्डियाको नक्सा चाहिँ त्यहाँ राख्यो, त्यसमा नेपालको भूभागहरू पनि लुम्बिनी लगायतका चाहिँ इन्डियाको भनेर पहिलेको प्राचीन कालको भनेर देखाएको छ।
हजुर
त्यो भएपछि ग्रेटर नेपालको नक्सा पनि बालेनले राख्यो, सुगौली सन्धि पहिलेको नक्सा। यो अनि जब सीता नेपालमा जन्मेको लाई इन्डियामा जन्मेको भनेर त्यहाँ आदि पुरुष भन्ने फिल्ममा देखाएपछि प्रोटेस्ट गरेर उसले चाहिँ के गर्यो भन्दाखेरि इन्डियन फिल्मै रोक्यो काठमाडौँ महानगरी एरियामा केही समयसम्मलाई।
हजुर
भन्दाखेरि त्यो स्ट्यान्ड लिएको छ र त्यो स्ट्यान्ड लिने बालेनले अहिले लिएको स्ट्यान्ड चाहिँ अहिलेको सरकारले लिएको स्ट्यान्ड राम्रो छ। त्यो दृढ रूपले अड्नु पर्यो, तर के गर्नु पर्यो भन्दाखेरि चुच्चे नक्सा देखाउनलाई मात्र होइन, त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो। त्यसको लागि चाहिँ निरन्तर लाग्नुपर्छ। जसमध्ये चाहिँ नेपालले मेरो सुझाव छ तपाईँको मिडिया मार्फत कि मध्यस्थ गराउनु पर्यो, बेलायतलाई मध्यस्थ बनाएर गराउनु पर्यो।
हजुर सर, यहाँनिर जस्तै अब हजुर
बेलायतले सुगौली सन्धि गरेको प्रमाण त देखाइदिन्छ नि उसले चाहिँ लिपुलेखै हो भनेर
हजुर
मध्यस्थता गराउने। त्यति नै भएन भने अन्तर्राष्ट्रियकरण गर्ने, युएनमा लगेर इन्टरनेसनल कोर्टमा राख्ने प्रमाण हाम्रो पक्षमा छ, हामीले किन चाहिँ नि खुट्टा कमाउनु आवश्यक छैन। र दोस्रो अर्को एउटा इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु, यो चाहिँ सूर्यनाथ उपाध्यायको संयोजकत्वमा पहिले पनि विवाद उठाएपछि एउटा कार्यदल बनाएर सबै प्रमाण सङ्कलन गरिकन यो नेपालकै हो भनेर चाहिँ तयार गरेको छ।
हजुर
त्यो नेपाल सरकारले बुझेर लियो त्यो आयोगको, तर अहिलेसम्म सार्वजनिक गरेका छैन। त्यो सार्वजनिक गर्नु पर्यो र चाहिँ व्हाइट पेपर एउटा श्वेत पत्र निकाल्नु पर्यो, यो कारणले हाम्रो प्रमाण हामीसँग छ भनेर त्यो युएनमा पनि पठाउनु पर्यो। त्यस्तो कुरा चाइनालाई पनि, इन्डियालाई पनि, छरछिमेकी सबै देशलाई बाँध्नु पर्यो। यसरी के विभिन्न उपाय गरेर चाहिँ यो समस्या नसुल्झेसम्म लागि पर्नुपर्छ। र चाहिँ नि यो र अर्को कुरा म के भन्छु भन्दाखेरि इन्डियाले चाहेको भूभाग कब्जा गर्ने, चाइनाले भूभाग कब्जा गर्न चाहेको छैन।
हजुर
तिमीहरूको कसको भूमि भन्ने कुरा त तिमीहरू इन्डियासँग कुरा गरेर टुङ्ग्याउ न, हामीले बाटो मात्र खोजेको हो, पहिलेदेखि प्रयोग गरेको बाटो हो भन्छ। अब जहाँसम्म त्यो कैलाश मानसरोवर जाने बाटो छ, त्यो त एक जमानामा वेस्टर्न मल्ल, खस मल्ल राजाहरूको पालामा, नेपालको राजाहरूको पालामा कैलाश मानसरोवर नेपालको अन्तर्गत थियो र त्यो बेला चाहिँ त्यहाँ जाने बाटोमा शिलापत्रहरू फेला परेका छ।
हजुर हजुर
प्रोफेसर टुची इत्यादिको ठुलो विद्वान वेस्टर्न मल्लज भनेर नेपालको वेस्टर्न मल्लज भन्ने किताब लेखेको छ। त्यसमा चाहिँ के देखाएको छ कि उत्तरतिर चाहिँ फर्किएको शिलापत्रमा चाहिँ टिबेटन लिपिमा, दक्षिणतिर फर्किएको शिलापत्र देवनागरिक लिपिमा लेखेर त्यो नेपालकै हो भन्ने कुरा अङ्कित गरेको छ। भने अब त्यो बेला पनि तीर्थयात्री जानलाई कहिल्यै रोकेको छैन नेपालले। हुनु पर्यो के त इन्डिया र चाइनालाई भन्नु पर्यो भने बाटो हामी दिन्छौँ, तर भू स्वामित्व, त्यो ठाउँको स्वामित्व लाल पूर्जा हाम्रो हुनुपर्छ।
हजुर
हामीलाई तिमीहरूले रिक्वेस्ट गर्नुपर्छ, हामीले चाहिँ व्यापार गर्न र चाहिँ तीर्थयात्रा गर्नलाई रोक्दैनौँ, तर नेपालको स्वामित्वलाई स्वीकार गर, स्वीकार नगरेसम्म बन्द गर्छौँ भन्नुपर्छ। यो अहिले सरकारले लिएको स्ट्यान्ड राम्रो छ। सम्पूर्ण नेपाली एकजुट भएर चाहिँ नि यो कुरामा चाहिँ नि पहिले जसरी एकमत भएर चुचे नक्सा संसदले पास गर्यो, नोटमा पनि अङ्कित गर्यो, अहिले त्यो कार्यान्वयन गरी छोड्छु भन्नु पर्यो। र इन्डिया भ्रमणको लागि बोलाएको छ भन्दाखेरि पहिले चाहिँ कालापानीबाट फौज फर्क, वार्ता प्रमाणको आधारमा गरौँ भनेर म चाहिँ भन्न सक्नु पर्यो। र नभए चाहिँ त्यो जानु सीमा समस्या सुल्झाएन भने चाहिँ हामी आउन्नौँ भनेर भन्न पनि सक्नुपर्छ। र इन्डियाको लागि पनि अहिले जरुरी भइसक्यो। किन भन्दाखेरि बङ्गलादेशमा शेख हसिनालाई इन्डियाको दलाल हो भनेर हटाएको हो। उहाँ श्रीलङ्कामा अहिलेको राष्ट्रपति भारतप्रति क्रिटिकल छ। हुँदा हुँदा मालदिप्स जस्तो सानो देशले पनि फर्काइदियो इन्डियन सुरक्षाकर्मीहरूलाई भने अब पाकिस्तानसँग त राम्रो सम्बन्ध छैन उसको।
हजुर
सबै छिमेकीलाई चिराएर ऊ चाहिँ नेपाल इन्डिया सुपर पावर हुन सक्छ? सक्दैन। यसैले उसको लागि पनि अहिले वार्ता गरिकन बाटो चाहिँ खुलाउने, त्यो क्षेत्रलाई शान्तिको क्षेत्र बनाइदिने, इन्डियाको विरुद्ध गतिविधि पनि त्यो ठाउँबाट गर्न नदिने, चाइनाको विरुद्ध पनि गर्न नदिने। नेपालको भएकोले लिपुलेख 1962मा चाइनाले र इन्डियाको बोर्डर वार भएको बेलामा बहादुरीकी साथ पछि हट गया भनेर इन्डिया बेइज्जती साथ फर्कनु पर्यो। तर लिपुलेख नेपालको भएको हुनाले, कन्ट्रोलमा भएको हुनाले त्यहाँबाट चाहिँ त्यो बेइज्जत खप्नु परेन भने तिमीहरूले नेपालको भूमिलाई बाटो खोलेर र चाहिँ त्यहाँ भयो भने भोलि चाहिँ इन्डियालाई हान्नलाई चाइनालाई सजिलो ओर्लने बाटो हुन्छ, इन्डियाले पछ्ताउनु पर्ने हुन्छ। यसैले त्यो नेपालकै भयो भने तिमीहरू दुवैको विरुद्ध त्यो ठाउँ हामी प्रयोग गर्न दिँदैनौँ र हाम्रो स्वामित्व रह्यो भने शान्ति, क्षेत्रीय शान्तिको लागि पनि त्यो आवश्यक छ भनेर कूटनीतिक पहल लिएर भन्न सक्नु पर्यो। हामीले 9 वाम समूह मिलेर पहिले एकचोटि संयुक्त राष्ट्र सङ्घलाई देखाएको थियौँ, सेक्रेटरी जनरललाई, हाम्रो सीमा मिचियो भनेर यो सहयोग गर्नुहोस् भन्दाखेरि उहाँले मै संयोजक थिएँ 9वटा वाम समूहको। त्यो बेला चाहिँ जवाफ लेखेको थियो कि तिमीहरूको पत्र प्राप्त भयो, प्रमाणसहित चाहिँ नेपालको हो भनेकोमा हामीलाई जानकारी भयो। तर यो कुरा संयुक्त राष्ट्रमा उठाउनुको लागि सरकारी माध्यमबाट आउनुपर्छ, यो गैर सरकारी माध्यमबाट आएर हुँदैन, तिम्रो सरकार मार्फत आऊ भनेर जवाफ लेखाएको थियो। सरकारलाई गएर त्यो पत्र बुझाएर चाहिँ उनीहरूले लेखेको जाऊ उठाऊ भनेको उठाएन। यसैले द्विपक्षीय वार्ता, बहुपक्षीय त्रिपक्षीय वार्ता त्यतिले भएन भने बेलायतलाई मध्यस्थ बनाएर गर्नु वार्ता गर्ने, त्यतिले भएन भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, संयुक्त राष्ट्रमा जानुपर्छ, अन्तर्राष्ट्रिय न्यायालयमा जानुपर्छ। प्रमाण हामीसँग बलियो भएको हुनाले हामीले चाहिँ खुट्टा कमाउनु हुँदैन, अगाडि बढ्नुपर्छ समाधान नभएसम्म।